इङ्ग्लिस बोल्न र लेख्न बेसिकदेखि एडभान्ससम्म सबै ग्रामरहरू जान्नुपर्दछ भन्ने हुँदैन। तपाईले जान्नुभएका ग्रामरहरूलाई मात्र व्यवहारमा उतार्न सक्नुभयो भने बेसिक लेभलको स्पिकिङ सबैले गर्न सकिन्छ। यदि कुनै पनि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्बको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ बन्छ भने सोही एक्जुलरी भर्बलाई सेन्टेन्सको सुरुमा ल्याउँदा क्वेसन बन्दछ। हामीले पढे अनुसार काम गर्दैमा केही एक्सेप्सनहरू हुन सक्दछन्, तिनीहरूको बारेमा पनि हामीलाई राम्रोसँग ज्ञान हुन जरुरी छ। जस्तो कि एक्जुलरी भर्ब भन्ने बित्तिकै हामीले के बुझ्दछौँ भने is, am, are, was, were, has, have, had, do, does, did, will, shall, can, could, may, might, must, should, would, have to, has to, had to, ought to, suppose to, need to, use to, dare to आदि बुझ्दछौँ। जस्तो कि म तपाईहरूलाई एउटा सेन्टेन्स देखाउँछु, जस्तै I am a student, म विद्यार्थी हुँ। अब हामीले भनेको अनुसार यहाँ एम एक्जुलरी भर्ब हो, यसको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ बन्दछ। जस्तै म विद्यार्थी होइन भन्नुपर्दा I am not a student भन्नुपर्दछ। त्यस्तै गरी यसैलाई क्वेसन बनाउनु पर्यो भने के म विद्यार्थी हो भन्नु पर्यो भने एम I a student भनेर भनिन्छ। त्यस्तै गरी म तपाईहरूलाई अर्को इक्जाम्पल देखाउँछु, जस्तै I have a car. अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने I have not a car. त्यस्तै गरी क्वेसन बनाउनु पर्यो भने have I a car. यस्तो भन्न मिल्छ त? यस्तो भन्न मिल्दैन। यसमा केही एक्सेप्सनहरू छन्, यस्ता एक्सेप्सनहरूलाई हामीले जान्नु जरुरी हुन्छ। र आजको लेसनमा हामी सकेसम्म सबै एक्जुलरी भर्बको बेसिक कन्सेप्टहरूलाई बुझ्ने कोसिस गर्दछौँ र यो एक्जुलरी भर्बको पछाडि नट आउँदा किन नेगेटिभ बनेन यसको बारेमा पनि केही नियमहरू छन्। त्यस्ता नियमहरू र आइडियाजहरू यो भिडियोमा हामी आज पढ्नेछौँ। स्वागत छ तपाईहरूलाई लर्निङ स्टेसन एनपीको अर्को नयाँ भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईहरू मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि तपाईहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। एक्जुलरी भर्बको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ बन्छ। त्यस्तै गरी एक्जुलरी भर्बलाई सेन्टेन्सको सुरुमा ल्याउँदा क्वेसन बन्दछ। जस्तै एक्जुलरी भर्ब, अब अघि पनि मैले भने एक्जुलरी भर्ब के के हुन् भन्दा is, am, are, was, were, has, have, had, do, does, did, will, shall, can, could, may, might, must, should, would, have to, has to, had to, use to, etc. यी चाहिँ हाम्रा के हुन् भन्दाखेरि एक्जुलरी भर्बहरू हुन्। अब म तपाईहरूलाई यहाँ बताउन गइरहेको छु सबैभन्दा पहिला is, am, are, was, वेयरको बारेमा। र यसको लागि एउटा फर्मुला छ, त्यो फर्मुला हो जस्तै subject plus is, am, are, was, were plus object. अब यसलाई हामीले बुझ्नुपर्दा कसरी बुझ्ने, यस्तो स्ट्रक्चर कसरी बनाउने भन्दा जस्तै Ram is a teacher, Ram teacher हो। अब यसलाई चाहिँ हामीले यसमा के हाम्रो इज के भयो भन्दा एक्जुलरी भर्ब भयो। त्यस्तै गरी अर्को छ I am a student, म विद्यार्थी हो। यहाँ के भयो भन्दा एमको प्रयोग भयो, एम एक्जुलरी भर्ब। त्यस्तै गरी अर्को छ you are a player, तिमी खेलाडी हो। यसमा के भयो, आरको प्रयोग भयो। अब यो भयो के हो भन्दाखेरि अहिलेको अवस्थामा, वर्तमान अवस्थामा, प्रेजेन्ट अवस्थामा भन्नु पर्यो भने हामीले के भन्नु पर्दो रहेछ भन्दा is, am, आरको प्रयोग गर्नु पर्दो रहेछ। अब हामीले वाज र वेयरको प्रयोग गर्नु पर्यो भने कसरी गर्ने भन्दा Ram was a teacher, Ram शिक्षक थियो। यो के भयो, पास्टको कुरा भयो। त्यस्तै गरी अब दुई नम्बरमा छ I was a student, म विद्यार्थी थिएँ भन्नु पर्यो भने के भन्नु पर्यो, वाजको प्रयोग गर्नु पर्यो। त्यस्तै गरी you were a player, तिमी खेलाडी थियौ। यसमा के भयो? वेयरको प्रयोग भयो। कस्तो अवस्थामा वाजको प्रयोग गर्ने, कस्तो अवस्थामा वेयरको प्रयोग गर्ने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। कृपया मेरो प्लेलिस्टमा गएर भिडियो हेर्नुहोला। अब यति जानिसकेपछि अब हामीले के गरौँ भन्दाखेरि यो सेन्टेन्स जस्तै Ram was a teacher, Ram शिक्षक थियो। अब यसलाई हामीले नेगेटिभ र क्वेसन पनि बनाएर हेरौँ। जस्तै यसैलाई नेगेटिभ बनाउनु पर्यो भने के गर्ने भन्दा Ram was not a teacher, Ram शिक्षक थिएन। यसलाई हामीले के गर्नु पर्यो भन्दा एक्जुलरी भर्ब आउने बित्तिकै एक्जुलरी भर्बको पछाडि नट थपिदिनु भयो भने तपाईहरुको नेगेटिभ हुन्छ। जस्तै राम वाज के भयो? एक्जुलरी भर्ब भयो। एक्जुलरी भर्बको पछाडि नट थप्दा Ram was not a teacher के भयो त भन्दा यो नेगेटिभ भयो। अब यसैलाई क्वेसन बनाउनु पर्यो भने एक्जुलरी भर्बलाई अगाडि ल्याउने, त्यस पछाडि जस्तै वाज राम अ टिचर हामीले सोध्नु पर्यो। अब क्वेसन बनाउँदा क्वेसन मार्क दिन चाहिँ नबिर्सिनु होला, के राम शिक्षक थियो होइन त? अब यो भयो। अब त्यस्तै गरी अब हाम्रो अर्को इक्जाम्पल थियो जस्तै I was a student, म विद्यार्थी थिएँ। यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने I was not a student, म विद्यार्थी थिइनँ। त्यस्तै गरी अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो भने was I a student, was I a student भनेर हामीले सोध्नु पर्यो, क्वेसन मार्क्स दिनु पर्यो। अब यो के भयो भन्दा हाम्रो क्वेसन भयो, यस नो क्वेसन भयो। त्यस्तै गरी अब हामीले अर्को इक्जाम्पल पढेका थियौँ जस्तै you were a player, तिमी खेलाडी थियौ। अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउने? You were not a player, तिमी खेलाडी थिएनौ। त्यस्तै गरी अब यसलाई क्वेसन बनाउनु पर्यो भने वेयर you a player, के तिमी खेलाडी थियौ, यसरी बनाउने। एक्जुलरी भर्बको पछाडि नट थप्ने र क्वेसन नेगेटिभ बनाउनु पर्यो भने एक्जुलरी भर्बको पछाडि नट थप्ने र क्वेसन बनाउनु पर्यो भने एक्जुलरी भर्बलाई अगाडि ल्याएर राख्ने, अरू सेन्टेन्स जस्ताको तस्तै बनाउने। तपाईहरुले बेसिक रूपमा बुझ्दाखेरि यति बुझ्नुभयो हुन्छ। मैले एकदम बेसिक लेभलबाट सिकाइरहेको छु तपाईहरुलाई। अब त्यस पछाडि हामीले is, am, are, was, वेयरको बारेमा त पढ्यौँ। अब हामी के गर्छौँ भन्दा is, am, are, was, वेयरको पछाडि V4 पनि पढ्छौँ। मैले अर्को भिडियो पनि बनाएको थिएँ, त्यसमा पनि मैले टेन्सको बारेमा राम्रोसँगले बुझाएको छु, त्यहाँ गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै is, am, are, was, वेयरको पछाडि V4 लगाउँदा कसरी लगाउने भन्दाखेरि जस्तै Ram is playing football, Ram football खेलिरहेको छ है। त्यस्तै गरी अब अर्को छ I am playing football, म फुटबल खेलिरहेको छु, अहिलेको अवस्थामा गरिरहेको कुरा। त्यस्तै गरी अर्को छ you are playing football, हैन, तिमी फुटबल खेलिरहेको छौ। अब यो भयो अहिलेको अवस्थामा काम गरिरहेको अवस्थामा, तर विगतमा गरेको भन्नु पर्यो भने हामीले वाज र वेयरको प्रयोग गर्नु पर्दछ। र वाज र वेयरको प्रयोग गर्दा कसरी गर्ने भन्दाखेरि जस्तै Ram was playing football, Ram football खेलिरहेको थियो। त्यस्तै गरी अर्को छ I was playing football, म फुटबल खेलिरहेको थिएँ। त्यस्तै गरी अर्को छ you were playing football, तिमी फुटबल खेलिरहेको थियौ। अब यति भइसकेपछि अब हामी अर्को पोइन्टतर्फ जाउँ। जस्तै अब Ram is playing football, Ram football खेलिरहेको छ लाई हामीले नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउने भन्दा Ram is not playing football, हामीले यसमा इजको पछाडि के गर्यौँ, नट थप्यौँ। अब यसैलाई हामीले क्वेसन बनाउनु पर्यो भने एक्जुलरी भर्बलाई अगाडि ल्याउने भनेर मैले भनिसकेको छु, त्यही भएर is Ram playing football भनेर तपाईँले सोध्नुपर्ने हुन्छ, के राम फुटबल खेलिरहेको छ भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै गरी अब 2 नम्बरमा थियो I am playing football, म फुटबल खेलिरहेको छु। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउने, I am not playing football, म फुटबल खेलिरहेको छैन। त्यस्तै गरी अब यसैलाई हामीले क्वेसन बनाउनु पर्यो भने एम I playing football, के म फुटबल खेलिरहेको छु भनेर बनाउनु पर्यो। त्यस्तै गरी अब 3 नम्बरमा you are playing football, तिमी फुटबल खेलिरहेको छौ लाई नेगेटिभ बनाउनु पर्यो भने जस्तै you are not playing football, तिमी फुटबल खेलिरहेको छैनौ। त्यस्तै गरी यसलाई नै हामीले यस नो क्वेसन बनाउनु पर्यो भने are you playing football, के तिमी फुटबल खेलिरहेको छौ भनेर हामीले बनाउनु पर्ने हुन्छ।
यो त भयो is, am, are, was, वेयरको प्रयोग। अब म तपाईहरुलाई सिकाउने छु ह्याज, ह्याभ, ह्याडको प्रयोग। ह्याज, ह्याभ, ह्याडलाई कसरी प्रयोग गर्ने भन्दा जस्तै यसको पनि एउटा फर्मुला छ, subject plus has, have, had plus object। अब यसलाई हामीले इक्जाम्पल दिनुपर्दा जस्तै राम ह्याज अ कार, रामसँग कार छ। त्यस्तै गरी अर्को दोस्रो नम्बरमा छ I have a car, मसँग कार छ। त्यस्तै गरी अब तेस्रो नम्बर छ you have a car, तिमीसँग कार छ। अब यो त भयो अहिलेको अवस्थामा हैन। अब पहिला अवस्थामा भन्नु पर्यो, विगतमा थियो मसँग भन्नु पर्यो भने के भन्नु पर्यो भन्दा राम ह्याड अ कार, रामसँग कार थियो। त्यस्तै गरी दोस्रो नम्बरमा छ I had a car, मसँग कार थियो भन्नु पर्यो भने ह्याडको प्रयोग गर्नु पर्यो। त्यस्तै गरी अर्को नम्बरमा छ you had a car, तिमीसँग कार थियो भन्नु पर्यो भने के गर्नु पर्यो, ह्याडको प्रयोग गर्नु पर्यो। यो भयो पहिलेको अवस्थामा। अहिले र पहिले ह्याड, have र ह्याजको प्रयोग कसरी गर्ने भनेर सिक्नुभयो होला। ह्याज र ह्याभ कस्तो अवस्थामा प्रयोग गर्ने भनेर मैले भिडियो बनाइसकेको छु, त्यहाँ हेर्नु होला। अब यति भइसकेपछि अब यसलाई हामीले फेरि के गर्नु पर्यो भन्दा नेगेटिभ कसरी बनाउने र क्वेसन कसरी बनाउने हैन। जस्तै अब नेगेटिभ बनाउनु पर्यो यसलाई भने कसरी बनाउने, जस्तै राम ह्याज अ कारलाई नेगेटिभ बनाउनु पर्यो भने Ram does not have a car हैन। Ram does not have a car, अघि मैले भनेको थिएँ Ram have not a car, यो हुँदैन, यो रङ हुन्छ भनेर भनेको थिएँ नि। यसमा जहिले पनि हामीले के गर्नुपर्छ भन्दा डज not अथवा do does did अगाडि ल्याएर त्यसलाई चाहिँ नेगेटिभ बनाएर पछाडि have a car अथवा यस्तो ह्याज, ह्याभ र ह्याडको प्रयोग गर्नुपर्ने हुन्छ। यो अवस्थामा कुन अवस्था भन्दा मसँग कुनै पनि सामान थियो अथवा मसँग कुनै पनि सामान छ अथवा मसँग कुनै पनि सामान हुनेछ अथवा तिमीसँग हुनेछ, उसँग हुनेछ, त्योसँग हुनेछ, तिनीहरूसँग हुनेछ, यस्तो अवस्थामा के गर्नु पर्यो भन्दा डज not अथवा do not अथवा did not लगाएर ह्याभको प्रयोग गर्नुपर्ने हुन्छ। यसैलाई फेरि हामीले क्वेसन बनाउनु पर्यो भने के गर्ने भन्दा त्यही डजलाई अगाडि ल्याउने, डिडलाई अगाडि ल्याउने अथवा डुलाई अगाडि ल्याउने, त्यस पछाडि does Ram have a car भन्नु पर्यो हैन, के रामसँग कार छ भनेर सोध्नु पर्यो। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ, I have a car हैन, मसँग कार छ। अब यसलाई फेरि हामीले नेगेटिभ बनाउनु पर्यो भने I don't have car हैन, I have not a car कहिल्यै पनि हुँदैन। के गर्नु पर्यो, I don't have car गर्नु पर्यो हैन। अघि राम भएको कारणले हामीले कुनै पनि मान्छेको नाम he, C, it यस्तो छ नाम छ भने के गर्नु पर्यो, डज नटको प्रयोग, डजको प्रयोग गर्नु पर्यो। अब यसमा I, we, they छ भने के गर्नु पर्यो, डन्टको प्रयोग गर्नु पर्यो। यो त तपाईहरुलाई थाहा छ। अब त्यसै कारणले अहिले गर्दा अहिले आई छ, त्यही भएर मैले डन्टको प्रयोग गरेँ, I don't have car. अब यसैलाई क्वेसन बनाउनु पर्यो भने कसरी बनाउने भन्दा do I have a car, यही डुलाई अगाडि लगिदिने हैन, यही डुलाई अगाडि लगिदिने, त्यस पछाडि do I have a car, के मसँग कार छ भनेर तपाईले भन्नुपर्ने हुन्छ। त्यस्तै गरी अब अर्को इक्जाम्पल हेरौँ, जस्तै you have a car हैन, तिमीसँग कार छ। अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने you don't have a car. त्यस्तै गरी अब यसलाई क्वेसन बनाउनु भने do you have a car, मैले यहाँ ह्याडको पनि इक्जाम्पल ल्याएको छु। जस्तै राम ह्याड अ कार, रामसँग कार थियो। अब यसैलाई चाहिँ अब हामीले नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउने भन्दा राम डिडन्ट have car. अब तपाईहरुलाई लाग्छ होला यहाँ राम डिडन्ट आइसकेपछि यो त ह्याड थियो, किन ह्याभ भयो भन्ने लाग्छ होला। जहिले पनि हामीले डिडको प्रयोग गर्छौँ, डिडको प्रयोग गरिसकेपछि डिड पछाडि जहिले पनि V1 लाग्छ हैन। यहाँ जहिल्यै पनि ह्याभ लगाउनु पर्ने हुन्छ है, जहिल्यै पनि ह्याभ लगाउनु होला, डिडन्ट लगाइसकेपछि जहिल्यै पनि ह्याभ लगाउनु होला, V1 लगाउनु होला तपाईहरुले। त्यस्तै गरी अब यसलाई क्वेसन बनाउनु पर्यो भने कसरी बनाउने, did Ram have a car, फेरि did Ram had a car हुँदैन नि, did Ram किनभने अलरेडी यहाँ पास्ट फर्म आइसक्यो, did भनेको पास्ट फर्म हो, पास्ट फर्म अलरेडी आइसक्यो, त्यही भएको कारणले did Ram have a car भयो, ह्याभको प्रयोग भयो, यसलाई नझुक्किनु होला। त्यस्तै गरी अर्को I had a कारलाई कसरी बनाउनु पर्यो, I didn't have a car हैन। त्यस्तै गरी अर्को छ did I have a car, अब यसलाई चाहिँ क्वेसन बनाउनु पर्दा अब अर्को इक्जाम्पल छ, जस्तै you had a car हैन, अनि तिमीसँग कार थियो, त्यसैलाई चाहिँ के गर्नु पर्यो, you didn't have a car, अनि did you have a car. यसरी तपाईहरुले यति राम्रोसँग बुझ्नु होला। सुरुमा तपाईहरुलाई भिडियो हेर्दाखेरि बुझेको बुझेको जस्तो लाग्छ, सिम्पल जस्तो लाग्छ, यति त आइहाल्छ नि जस्तो लाग्छ, तर तपाईँले यसैलाई प्र्याक्टिकली रूपमा बोल्नु परिरहेको हुन्छ, लेखिरहनु परेको अवस्थामा तपाईँ कन्फ्युज हुनुहुन्छ। यसलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँ कन्फ्युज हुनुहुने छैन। ल अब अगाडि बढौँ। अब अर्को नम्बरमा छ, तपाईँहरूलाई मैले ह्याज ह्याभ ह्याडको बारेमा पढाएँ हैन। अब तपाईँहरूलाई म has have had plus V3 पढाउँछु। जस्तै मैले अघि त तपाईँहरूलाई चाहिँ मसँग कुनै पनि सामान थियो, छ अथवा यस्तो उसँग थियो, तिमीसँग थियो भन्ने जस्तो भनेर पढाएँ। तर अब मैले तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि subject plus has have had plus V3 plus object. यो भनेको के हो भन्दा सब्जेक्टले केही गरेको छ वा बितेको समयमा गरेको थियो भन्ने बुझिन्छ है। कुनै पनि काम गरेको थियो अथवा विगतको समयमा गरेको थियो भन्ने बुझिन्छ। अब यसलाई तपाईँहरूले कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै राम ह्याज प्लेड फुटबल, रामले फुटबल खेलेको छ। के गरेको छ त भन्दा रामले फुटबल खेलेको छ। पहिलादेखि जे भयो अहिलेसम्म उसले फुटबल खेल्दै नखेलेको होइन, खेलेको छ। अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने do does डिडको प्रयोग गर्नु पर्दैन। किन पर्दैन भन्दाखेरि यहाँ अलरेडी के आएको छ भन्दा ह्याज पछाडि V3 लागिसकेको छ होइन। यो V3 लागिसकेको छ। जस्तै यहाँ इक्जाम्पलमा हेरौँ, जस्तै I have played football छ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ, you have played football, तिमीले फुटबल खेलेको छौ होइन। अब यो त भयो अहिलेको समयमा, वर्तमान समयमा। अब यसैलाई पास्टमा भन्नु पर्यो भने अथवा ह्याडको प्रयोग गर्नु पर्यो भने राम ह्याड प्लेड फुटबल, रामले फुटबल खेलेको थियो। त्यस्तै गरी अर्को I had played football, मैले फुटबल खेलेको थिएँ। त्यस्तै गरी you had played football, तिमीले फुटबल खेलेको थियौ। यो भयो। यो के भयो त भन्दा यो भयो पहिलेको समयमा हामीले कुनै पनि काम गरेको थियौँ भयो। अब यसलाई हामीले नेगेटिभ अथवा क्वेसन बनाउँदा कसरी बनाउने यो तपाईँहरूलाई सिकाउँछु। जस्तै राम ह्याज प्लेड फुटबल छ होइन, रामले फुटबल खेलेको छ। अब यसलाई नेगेटिभ बनाउँदा do does डिडको प्रयोग गर्नु पर्दैन। किन गर्नु पर्दैन भन्दाखेरि यहाँ ह्याज पछाडि के गरेको छ, यहाँ ह्याज पछाडि V3 अथवा कुनै अर्को भर्ब आएको छ, दुईटा भर्ब आएको छ नि त। त्यो कारणले गर्दा यही एक्जुलरी भर्बको पछाडि चाहिँ हामीले नट थप्दा हुन्छ। यहाँ एक्जुलरी भर्ब पछाडि अर्को भर्ब आएको छ, त्यही कारणले गर्दा ह्याजको पछाडि नट थप्दै हुन्छ। जस्तै यहाँ हेरौँ, जस्तै Ram hasn't play football, Ram has not played football, रामले फुटबल खेलेको छैन, नेगेटिभ बनाउनु पर्यो भने। यति बुझ्नुभयो तपाईँले? जस्तै ह्याज ह्याभ ह्याडको पछाडि अर्को भर्बको प्रयोग भएको छ अथवा V3 को प्रयोग भएको छ भनेदेखि तपाईँहरूले यसको लागि अर्को do does डिडको प्रयोग गरिरहनु परेन, यही ह्याज ह्याभ ह्याडलाई नै नेगेटिभ अथवा पछाडि नट थपिदिँदा हुन्छ। अब यसलाई क्वेसन बनाउनु पर्यो भने के गर्ने, फेरि यही ह्याजलाई अगाडि ल्याउने, यही ह्याजलाई के गर्ने अगाडि ल्याउने, has Ram play football, के रामले फुटबल खेलेको छ भनेर हामीले क्वेसन सोध्नुपर्ने हुन्छ। त्यस्तै गरी अब अर्को इक्जाम्पल हेरौँ, राम ह्याड प्लेड फुटबल, रामले फुटबल खेलेको थियो होइन। त्यस्तै गरी अब यो चाहिँ के भयो भन्दाखेरि राम ह्याड प्लेड फुटबल, रामले फुटबल खेलेको थियो, विगतमा खेलेको थियो। अब यसलाई हामीले बनाउँदाखेरि राम ह्याडन्ट प्लेड फुटबल, जस्ताको तस्तै ह्याडलाई पछाडि नट थपिदियौँ हामीले, ह्याडन्ट प्ले फुटबल भयो होइन। अब यसलाई क्वेसन बनाउनु पर्यो भने नि त्यही सेम गर्ने, ह्याडलाई अगाडि लाने, ह्याड राम प्लेड फुटबल, के रामले फुटबल खेलेको थियो, क्वेसन मार्क दिनु होला। यति गरिसकेपछि तपाईँले बुझ्नुहुन्छ। ल अब हामीले के पढ्यौँ, हामीले ह्याज ह्याभ ह्याडको प्रयोग पढ्यौँ। ह्याज ह्याभ ह्याडमा कति बेला do does डिडको प्रयोग गर्ने, कतिखेर नगर्ने तपाईँले बुझ्नुभयो होला। अब हामी प्रयोग गरौँ विल र स्यालको प्रयोग कसरी गर्ने भन्ने बारेमा अब हामी जानौँ। यसको लागि हाम्रो सूत्र छ subject plus will shall plus object, नेछ अथवा भविष्यमा होइन, नेछ भविष्यमा हुनेछ भन्ने चिज चाहिँ हामीले विल तथा स्यालको प्रयोग गर्छौँ। अहिले तपाईँहरू सिक्लाइको दौरानमा स्यालको प्रयोग नगर्नु होला, विलकै प्रयोग गर्नु होला। जुनसुकै ठाउँमा पनि विल प्रयोग गर्नुभयो भने मिल्छ, तर स्याललाई तपाईँले जुनसुकै ठाउँमा पनि युज गर्नुभयो भने मिल्दैन। आई र उहीसँग स्यालको प्रयोग गरिन्छ, तर तपाईँले अहिले सिक्लाइको दौरानमा विलकै प्रयोग गर्नुहोला सबैतिर। म तपाईँहरूलाई यही रिकमेन्डेसन गर्न चाहन्छु है। ल अब यसलाई इक्जाम्पलबाट बुझौँ। जस्तै हामीले राम will learn English, रामले अङ्ग्रेजी सिक्नेछ भन्नु पर्यो होइन, भविष्यमा सिक्नेछ। त्यस्तै गरी अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने के गर्ने भन्दा Ram will not learn English है, रामले अङ्ग्रेजी सिक्ने छैन। त्यस्तै गरी अब will Ram learn English, हामीले क्वेसन बनाउनु पर्यो भने चाहिँ यही विललाई अगाडि ल्याउने, त्यस पछाडि will Ram learn English, के रामले अङ्ग्रेजी सिक्नेछ भविष्यमा, यसरी हामीले क्वेसन सोध्न सक्दछौँ। ल, अब यति भइसकेपछि हामी पढ्नेछौँ क्यान र कुड भनेको के हो भन्दा क्यान भनेको सक्छ है, एबिलिटी जनाउनु पर्यो भने अहिलेको समयमा, वर्तमान समयमा कुनै पनि काम कसैले गर्न सक्छ भनेर चाहिँ कसैको एबिलिटी जनाउनु पर्यो भने क्यानको प्रयोग गरिन्छ भने कुडको प्रयोग चाहिँ विगतमा, पहिला बितेको समयमा कुनै पनि काम कसैले गर्न सक्थ्यो भनेर कसैको विगतको एबिलिटी क्षमता जनाउनु पर्यो भने त्यसलाई कुड, त्यो अवस्थामा कुडको प्रयोग गरिन्छ। जस्तै फर इक्जाम्पल यहाँ हेरौँ, एक नम्बरमा छ I can play football, म फुटबल खेल्न सक्छु। त्यस्तै गरी दुई, अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउने त भन्दा I can not play football होइन, I can not, can भनेको एक्जुलरी भर्ब हो, एक्जुलरी भर्बको पछाडि के गर्ने, नट थपिदिने, प्ले फुटबल। यो एकदम सिम्पल छ यसलाई। त्यस्तै गरी अब यसलाई क्वेसन बनाउनु पर्यो भने कसरी बनाउने भन्दा यही क्यानलाई फेरि एक्जुलरी भर्बलाई नै अगाडि ल्याउने, can I play football, के म फुटबल खेल्न सक्छु भनेर भयो। अब त्यस पछाडि अब म तपाईहरुलाई सिकाउँछु कुडको प्रयोग कसरी गर्ने भन्दा जस्तै राम could learn English हैन, रामले अंग्रेजी सिक्न सक्थ्यो। कहिले सक्दथ्यो भन्दा विगतमा बितेको समयमा रामले अंग्रेजी सिक्न सक्थ्यो भन्ने कुरो चाहिँ यसले जनायो, एबिलिटी जनायो। सिक्न सक्थ्यो तर सिकेन हैन, सिकेको भए सिक्न सक्थ्यो, यसको क्षमता थियो भन्न खोजेको। त्यस्तै गरी अर्को नम्बरमा छ Ram could not learn English, रामले अंग्रेजी सिक्न सक्दैन थियो, सिक्दा पनि सिकेन हैन, सिकेको भए पनि उसले सक्दैन थियो, उसको एबिलिटी क्षमता थिएन। यो यसरी भन्नु पर्यो भने पनि यसलाई चाहिँ कुडको प्रयोग गरिन्छ। जस्तै अब यसैलाई क्वेसन बनाउनु पर्यो भने फेरि के गरिन्छ, could Ram learn English, के रामले अंग्रेजी सिक्न सक्दथ्यो त भविष्य पहिला विगतमा उसले चाहिँ अंग्रेजी सिकेको भए सिक्न सक्थ्यो, उसको क्षमता थियो हो, एकदम एबिलिटी क्षमताको जनाउनु गर्नु पर्यो भने क्यान र कुडको प्रयोग गरिन्छ वर्तमान, अहिले र पहिले। अब हामी पढ्छौँ मे र माइट है। अब मे र माइटको प्रयोग कसरी गर्ने, कस्तो अवस्थामा गर्ने भनेर हामी पढ्छौँ। मे र माइट भनेको हुन सक्छ भन्ने हो। क्यान र कुडको पनि के थियो भन्दा त्यसले चाहिँ एबिलिटी जनाउँथ्यो भने यसले चाहिँ मे र माइटले हुन सक्छ। मे भनेको चाहिँ के हो भन्दाखेरि सम्भावना धेरै भएको र माइटले चाहिँ सम्भावना कम देखाउँछ। जस्तै इक्जाम्पल हेरेपछि बुझ्नुहुन्छ। जस्तै I may play football, म फुटबल खेल्न सक्छु, सम्भावना बढी छ है, म फुटबल खेल्न सक्छु भन्दा म फुटबल खेल्न सक्छु है, चान्स चाहिँ बढी छ, खेल्न नि सक्छु, अब मलाई अल्छी लागिरहेछ अलिअलि, मलाई जाँगर चलो भने म खेल्न सक्छु, लगभग 80% होइन, अलिक बढी सम्भावना भएको म फुटबल खेल्न सक्छु, बढी सम्भावना छ। त्यस्तै गरी यसलाई नेगेटिभ बनाउनु पर्यो भने I may not play football, म फुटबल नखेल्न सक्छु होइन, सम्भावना बढी छ है, नखेल्ने सम्भावना बढी छ। अघि अब यसमा चाहिँ पोजिटिभ थियो सेन्टेन्स, खेल्ने सम्भावना बढी भयो। अब यसमा चाहिँ नट आउने बित्तिकै नखेल्न सक्ने सम्भावना बढी, सम्भावना चाहिँ बढी छ तर नखेल्ने सम्भावना बढी छ। I may not play football है, यति बुझ्नु। अब त्यस पछाडि अब हामीले माइटको प्रयोग गर्दा I might play football, म फुटबल खेल्न सक्छु, सम्भावना कम छ, थोरै छ, 10% छ होइन, खेल्न सक्छु तर सायद खेल्दिनँ होला होइन, बा खेलि पो हाल्छु कि भने जस्तो भन्नु पऱ्यो भने माइटको प्रयोग गर्नु होला है। अब यसलाई नेगेटिभ बनाउनु पऱ्यो भने के गर्ने भन्दा I might not play football, म फुटबल नखेल्न सक्छु, नखेल्न सक्छु है भनेको चाहिँ थोरै सम्भावना, नखेल्ने सम्भावना चाहिँ थोरै छ, खेल्न सक्छु भन्ने सम्भावना चाहिँ बढी भयो, किनभने यो नेगेटिभ भयो, यसको पनि सम्भावना चाहिँ कम, नखेल्ने सम्भावना कम भयो। अब यति भइसकेपछि तपाईहरुले मे र माइटको पनि तपाईहरुले बुझ्नुभयो होला प्रयोग कसरी गर्ने भनेर। अब त्यस पछाडि तपाईहरुलाई म सिकाउँछु सुडको प्रयोग, सुड र मस्टको प्रयोग सिकाउँछु। सुड र मस्टको प्रयोग यसमा मैले सिकाउँछु तपाईहरुलाई। जस्तै सुड भनेको पर्छ भन्ने हुन्छ र मस्ट भनेको चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, मस्टले चाहिँ गर्नै पर्छ, अनिवार्य गर्नुपर्छ भन्ने जनाउँदछ भने सुडले चाहिँ पर्छ भन्ने जनाउँछ। जस्तै इक्जाम्पल हेरौँ, Ram should play football, रामले फुटबल खेल्नुपर्छ होइन, उसले खेल्नुपर्छ, उसले खेलेन भने त हारिहालिन्छ नि गेम होइन। हो, त्यो अवस्थामा भन्नु पर्यो भने के भन्नु पर्यो? Ram should play football, उसले फुटबल खेल्नुपर्छ। त्यस्तै गरी अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने Ram should not play football, रामले फुटबल खेल्नु पर्दैन, खासै जान्ने छैन, उसले खेल्नु नखेलेको राम्रो, खेल्नु पर्दैन है हो भन्नु पर्यो भने Ram should not play football भन्नु पर्यो। त्यस्तै गरी अब should Ram play football, यसैलाई क्वेसन बनाउनु पर्यो, के रामले फुटबल खेल्नुपर्छ त भन्नु पर्यो भने should Ram play football, सुडलाई एक्जुलरी भर्बलाई हामीले अगाडि ल्यायौँ होइन, अघिकै फर्मुला हाम्रो। अब यो त भयो सुडको प्रयोग। अब मस्टको प्रयोग गर्नु पर्यो भने हामीले मस्टले चाहिँ गर्नै पर्छ भन्ने अर्थ दिन्छ। जस्तै Ram must play football, रामले फुटबल खेल्नै पर्छ होइन, रामले फुटबल खेलेन भने त हारिहाल्छ नि हाम्रो टिमले, जसरी पनि खेल्नै पर्छ, अनिवार्य खेल्नै पर्छ, ऊ त राम्रो खेलाडी हो। यो अवस्थामा तपाईँले भन्नु पर्यो भने के गर्नु पर्यो? Ram must play football, I must go there होइन, म त्यहाँ जानै पर्छ। I must do that, मैले त्यो काम गर्नै पर्छ। I must eat होइन, मैले खानै पर्छ। यी यसरी भन्नु पर्यो भने तपाईँले मस्टको प्रयोग गर्नुहोला। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने I must not play football, मैले फुटबल खेल्न पर्दैन, खेल्नै पर्दैन होइन, खेल्नै पर्दैन हो, त्यो अवस्थामा मस्टको प्रयोग गरिन्छ। ल, यो बुझ्नुभयो। अब त्यस पछाडि हामी अब के छ भन्दाखेरि जस्तै सुड र मस्टको प्रयोग भइसक्यो। अब हाम्रो वुडको प्रयोग भनेको धेरै ठाउँमा हुन्छ। यसको हामीले यो भिडियो लामो हुन्छ, यो भिडियोमा मैले तपाईँहरूलाई वुडको प्रयोग मैले सिकाइनँ किनभने यसको प्रयोग धेरै ठाउँमा हुन्छ, यसलाई म यसको लागि छुट्टै भिडियो बनाउने छु। त्यस्तै गरी have to, has to, had to र अर्ज टु यस्ता यस्ता कुराहरू जस्तै अरू अरू पनि छन् छुटेको, जस्तै suppose to, use to, need to, dare to होइन, यी पनि हाम्रो छुटेको छन्। यी एक्जुलरी भर्बहरूलाई जस्तै वुड अनि have to, has to, had to, ought to र यी यो अरू छुटेका एक्जुलरी भर्बलाई समेटेर मैले अर्को भिडियो बनाउने छु। त्यो भिडियो पनि एकदमै महत्त्वपूर्ण हुनेछ। र आज म तपाईँहरूलाई यति सिकाएँ। मैले तपाईँहरूलाई is, am, are, was, were कसरी प्रयोग गर्ने, नेगेटिभ कसरी बनाउने, अनि त्यस पछाडि क्वेसन कसरी बनाउने, ह्याज have ह्याडको प्रयोग कसरी गर्ने र ह्याज have ह्याडको पछाडि V3 कसरी लगाउने र ह्याज have ह्याडको सिङ्गल प्रयोगमा कसो के गर्ने भन्ने कुराहरू सिकाएँ तपाईँहरूलाई मैले। त्यस्तै गरी do, does, did कतिखेर प्रयोग गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई मैले सिकाएँ। अनि will, shall, can, could पनि सिकाएँ, मे, माइट पनि सिकाएँ, अनि सुड र मस्ट पनि सिकाएँ। यति तपाईँहरूले बुझ्नुभयो भने एकदम हामीलाई चाहिने अति आवश्यकीय एक्जुलरी भर्ब पनि यति नै हो। यति जान्नुभयो भने तपाईँले बेसिक अङ्ग्रेजी सिक्नुहुन्छ। ओके, ल, how was the video? तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त? यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोला, किनकि तपाईँहरूलाई मन परेको भिडियो, तपाईँहरूलाई इम्पोर्टेन्ट भएको भिडियो तपाईँहरूको साथीहरूलाई पनि इम्पोर्टेन्ट हुन सक्दछ। त्यस्तै गरी तपाईँहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe है।